नेपाल कम्युनिस्ट पार्टी बहुमतले इम्बोस्ड नम्बर प्लेटको विरोधमा काठमाडौँको मिन भवनमा रहेको यातायात व्यवस्था कार्यालय अगाडि प्रदर्शन गरेको छ। बहुमतका नेता कार्यकर्ताहरूले शुक्रबार इम्बोस्ड नम्बर प्लेटको लिपिको विरोध गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले ब्यानर र प्लेटसँगै नाराबाजी गर्दै सरकारले लागू गराउन खोजेको नम्बर प्लेट सम्बन्धी नयाँ नियमको विरोधमा नाराबाजी गरेका थिए। आउँदो 1 असोजदेखि सवारी साधन दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने सरकारी कदमलाई लिएर जनआक्रोश चुलिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले सूचना निकालेर विवादित इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गरेपछि सरकारको चर्को आलोचना हुन थालेको हो। सामाजिक सञ्जालदेखि सडकमा इम्बोस्ड नम्बर प्लेट विरुद्ध नागरिकहरूले आवाज उठाइरहेका छन्। इम्बोस्ड नम्बर प्लेटको शुल्क चर्को भएको र नेपाली भाषालाई देवनागरिक लिपि हटाएर अङ्ग्रेजी भाषा प्रयोग गरिएको प्रति नागरिकमा सरकारसँग आक्रोश छ। देशका विभिन्न भागमा विरोध प्रदर्शन समेत सुरु गरिएको छ।